मेरो पहिलो कविताको शीर्षक छ धरतीलाई किन माया गर्दैन मान्छे। भर्खर लडखडाउँदै हिँड्न सिकेका तोते बोलीका खोल्साहरूलाई हातेमालो गर्दै डोर्याइरहन्छ नदी। लामो यात्रा हिँडेर थाकी गली पुगेको नदीलाई गमलङ्ग अङ्गालो हाल्छ सागर र छातीभित्र अटाउँछ। काँधमा चराको गुण बोकेर सतर्क उभिबस्छ रुख। काँधमा चराको गुण बोकेर सतर्क उभिबस्छ रुख, मानौ कि त्यसको अलिकति चलबलले गुणबाट दुई दाना जीवन झरेर फुट्नेछन् अनि त्यसको सारा दोष त्यसलाई लाग्नेछ। हरेक बिहान घामका ज्योतिहरू टेक्दै धरती चियाउन आइपुग्छ आकाश। हरेक बिहान घामका ज्योतिहरू टेक्दै धरती चियाउन आइपुग्छ आकाश र सुमसुमाइराख्छ वृद्धहरूको खोकी अनि स्कुले नानीहरूको निद्रा। फुलका प्रेमपत्रहरू बोकेर दगुरी बस्छ बतास। फुलका प्रेमपत्रहरू बोकेर दगुरी बस्छ बतास र तौने फुलहरूको चुल्ठोमा सुटुक्क सिउरिदिन्छ पराग। पहाडहरू पलेटी कसेर लहरै बस्छन् अनि गाइरहन्छन् जीवनको दोहोरी। सेतो सफा दाउरा सुरुवाल लगाएर गमक्क बसेको हिमाल हिम नदीको आँसु खसाल्दै पखाली बस्छ वेदना। खोला नाला नदी सागर रुख जङ्गल पहाड हिमाल घाम पानी हावा बतास फलफुल चराचुरुङ्गी सबैले माया गरेको यो धरतीलाई आखिर मान्छेले मात्र किन माया गर्दैन? आखिर मान्छेले मात्र किन माया गर्दैन? धन्यवाद। दोस्रो अनि अन्तिम कविता म सुनाउँछु। यो कविता हाम्रा कवि दाइ विप्लव ढकालले खुबै मन पराइदिनु भएको हो र उहाँले यो कविताबारे निकै चर्चा पनि गरेको छु भाइ भन्नुहुन्थ्यो। यो कविताको शीर्षक छ कविता बाजे। मेरा बाजे किताबलाई मितिने जस्तै ठान्थे। मेरा बाजे किताबलाई मितिने जस्तै ठान्थे, परैबाट जमले हात गर्थे र लजाउँदै कुरा पस्थे। अक्षरहरूलाई मोजामा भिजेको कुरो जस्तै टिपेर मिल्काइरहने मेरा बाजे तर बेजोड कविता लेख्थे। जस्तो कि उनको एउटा परिश्रम शीर्षकको कविता प्रकाशित भएको थियो ढुङ्गेली बगरमा। जस्तो कि उनको एउटा परिश्रम शीर्षकको कविता प्रकाशित भएको थियो ढुङ्गेली बगरमा। बाँझो धरतीमा उनले पसिनाको बिम्ब हालेर चपलीको कलमले लेखे जीवनको कविता। फर्सीको झ्याङ्गिएको लहरालाई जीवनको प्रतीक बनाए। फर्सीको झ्याङ्गिएको लहरालाई जीवनको प्रतीक बनाए। बगरलाई लगाइदिए आलीको शिल्प, घरमाथिको चिलाउनेको रुखलाई बनाए दृढताको प्रतीक। बारीमा फलेका काँक्राका चिचिलाहरूलाई आशाको मित बनाए र लेखे जीवनको कविता। टिनको बिटले काँध पिल्सिन्जेल बोके सुँगुरको चारो। टिनको बिटले काँध पिल्सिन्जेल बोके सुँगुरको चारो, दुःख गरेर हुर्काए आधा दर्जन सन्तान र लेखे जीवनको खण्डकाव्य। बाचुन्जेल बाजेले मेहनतको दर्शनशास्त्र पढिबसे। बाचुन्जेल बाजेले मेहनतको दर्शनशास्त्र पढिबसे र मर्ने बेलामा दिए एउटा चिन्तन, छोरा हो माटोलाई माया गर्न सिक, जीवनलाई प्रेम गर्न सिक। बारीका कान्ला कान्लामा, घरको कटेरो र घुर्यानमा, अम्लिसो घारी र टारबारीमा, गाईगोठ र सुँगुरका खोरहरूमा बाजेले लेखे छोडेका कविताहरू मैले कहिल्यै पढ्न सकिनँ। मेरा निरक्षर बाजे बेजोड कवि थिए, म कवि हुन सकिनँ, म कवि हुन सकिनँ। धन्यवाद।